हाम्रा नेताले हाम्रो छातीमा यति राम्रोसितले ब्यानर लगाइदिएका छन् कि संसारका कुनै पनि देशमा गयौँ भने हामी भ्रष्टाचारी हौँ, कुनै पनि देशमा गयौँ भने हामीले आफ्नै दिदीबहिनीहरूलाई बलात्कार गर्ने बलात्कारीहरू हौँ, कुनै पनि देशमा गयौँ भनेदेखि हामी यो देशका सबैभन्दा बढ्ता धर्म बेचुवा भिखारी हौँ। नेपाली काङ्ग्रेसको प्रमुख सचेतकले भने वेश्यावृत्तिलाई खुला गरौँ भनेर भने, ठिक हो तपाईँले भनेको कुरो। यो देशको भूभाग बेच्न पाउनु पर्दछ भनेर महाकाली बेचे, ठिक हो त्यो कुरो। यो देशका भित्र बाहिरबाट सेना लिएर आएर नेपाललाई सिद्ध्याउनु पर्दछ भने त्यो कुरो ठिक हो। नेपालीहरूलाई नेपालीहरूले मारिरहँदाखेरि भारतको ज्वाइँ पालिएको जस्तो गरेर यिनीहरू बसे, त्यो कुरो ठिक हो। ज्ञानेन्द्रले यो देशमा बरु म चाहिँ शासन सत्ता चाहिँ छोड्न तयार छु, नेपालीकै रगत चाहिँ अर्को नबगोस्, एक थोपा रगत नबगोस् भनेर ज्ञानेन्द्रले भन्दाखेरि ऊ अभियुक्त हो। यो आन्दोलन अन्ततगत्वा राप्रपाको आन्दोलन राप्रपा भित्रैबाट तुइएर गयो। एउटा प्रधानमन्त्री फुटबलको टुर्नामेन्टमा जाँदाखेरि खेलाडीको रूपबाट बसेका दर्शकहरूले चोर औँलो ठडाएर चोरका चोर लगाएर गाली बेइज्जती गर्दाखेरि छेकेर भाग्नुपर्छ। अनि ज्ञानेन्द्र शाह सडकमा निस्किरहँदाखेरि उनलाई बिना सुरक्षा उनलाई हजारौँ मान्छेले करतल ध्वनिले ताली बजाएर स्वागत गरिरहन्छ। यो आजको रिजल्ट हो नि, तपाईँहरू यसबाट अनभिज्ञ हुनुहुन्छ। यो देशले अहिले यतिखेर यो चिजको खोजी गर्यो, यी दलहरूभन्दा राज संस्था सही हो। यो नेपालीको खोजीको अहिलेको आवश्यकताको विषयवस्तु हो। राज संस्थाको विकल्प यो देशमा रहेन। यस कारणले रहेन कि नेपालीले नेपाली भएर जिउन पाउनु पर्छ। आजभन्दा तपाईँ 40 वर्ष 50 वर्ष अगाडि यो देश आत्मनिर्भरमा धेरै अगाडि थियो। आज हामीलाई विदेशीले ऋण दिएन भने हाम्रो कर्मचारीले तलब खान पाउँदैनन्। तपाईँ हामीले के खान्छौँ त्यो थाहा छैन। अहिले हामीहरू अन्तर्राष्ट्रिय रूपबाट मुद्रा कोषको उसबाट हामी ग्रे लिस्टमा छौँ। अब हाम्रो ठिक छिट्टै प्रमोसन हुँदैछ, कालो सूचीमा जाँदैछौँ। त्यस पछाडि तपाईँसँग भएको खल्तीको पैसाको मूल्य के? तपाईँ यो देशको नागरिकता भइरहेको स्थितिको मूल्य के? तपाईँ र म कुरा गरिरहँदाखेरि संसदमा बिना बाबु बिना आमाका सन्तानलाई नागरिकता दिनुपर्छ भनेर गृहमन्त्री छटपटाइरहेका छन्। तपाईँ र म यतिखेर कुरा गरिरहँदाखेरि एयरपोर्टबाट मानव तस्करीका लागि खोलिएका ढोकाहरूबाट त्यहाँका ती एकजना मान्छेलाई मात्रै गिरफ्तार गरेर बयान गरेर गृहमन्त्री चोखै छन्, गृहमन्त्री यससँग संलग्न होइन भनेर भनिरहेका छन्। उनको नाममा 50 लाख रुपियाँ दाम गएको समाचार हामीले पढ्नु परिरहेको छ। तपाईँ र म कुरा गरिरहँदाखेरि यहाँ 200 जना जतिको सिखहरूको भागाभाग भएको समाचार सामाजिक सञ्जालमा पढिरहेका छौँ। कसले भगायो? के नेपाल अन्तर्राष्ट्रिय अपराधीहरूको ट्रान्जिट पोइन्ट बनाएको नेपालका नेताहरूले? गणतन्त्रको पदवी त्यही हो। तपाईँ अहिले
गणतन्त्रको उपलब्धि त्यति मात्र।
होइन उपलब्धि नभनौँ, उपलब्धिले काहीँ न काहीँ त्यसलाई राम्रा कुरामा जान्छ। पदवी हो। उनको राजनीतिक नारा के हो? गणतन्त्र होइन। अनि गणतन्त्र भनेको राज संस्था सिद्ध्याउनु होइन। अनि भारतका मान्छेहरूले यो देशमा गणतन्त्र लिएर आउनको लागि अथवा राज संस्था सिद्ध्याउनको लागि हाम्रो भूमिका छ भनिरहँदाखेरि यिनीहरूको खण्डन छ। अनि अहिले शोभा पाठकले भनिरहेको कुरो के हो नि? म बलात्कृत भएँ अनि ऐन मयरमाथि परिरहेको मुद्दा के हो नि? अनि 17,000 नेपालीले क्रिया गर्न नपाएको कुरो के हो नि? अनि नन्दप्रसाद अधिकारीको लास्टले टिचिङ हस्पिटलबाट भनिरहेको जवाफ चाहिँ के हो नि? अनि भाइमाराको कुरोको देख्ने चाहिँ को हो जो दरबारभित्र पसेको थियो? तपाईँले जनकपुरमा युवा सङ्घको बिचमा कुटाकुट भएको कुरो जोड्नुहुन्न, लमजुङमा काटाकाट भएर भागेको कुरो जोड्नुहुन्न, काठमाडौँको एकाडेमीमा युवा सङ्घको के वाइसिएलको कार्यक्रम भइरहँदाखेरि प्रचण्डले तिमीहरूले नेतृत्व चयन नगर्नु, छलफल मात्रै गर्नु, नेतृत्वमा विवाद भयो भने तिमीहरू मसँग आउनु, म तिमीहरूको नेतृत्व टुङ्गाइदिन्छु भनेको कुरो जोड्नुहुन्न। अनि तपाईँ लगेर मलाई घरिघरि राजावादीहरूको मात्रै मुद्दामा लगेर जोड्नु भएको हुनुहुन्छ राप्रपासँग, जबकि म होइन, म आउँदैछु तपाईँको प्रश्नको जवाफमा म आउँदैछु।
मैले
तपाईँको यो कुरोमा काहीँ न काहीँ बायसनेस छ। यो बायसनेसलाई तपाईँ सबैभन्दा पहिला के बिर्सिनुहोस् त भन्दा हामीले खोजेको राज संस्था भनेको हिजोको मण्डलेहरूले चलाएको जस्तो राज संस्था चाहिँ होइन, यो कुरो पक्का हो। हामीले खोजेको कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट अथवा चाहिँ नवराज सुवेदीहरूले के चाहेका छन् त्यो उनीहरूको कुरो। तपाईँले हामीहरूलाई कहिले उनीहरूको कार्यक्रममा भेट्नुभयो र देख्नुभयो र सडकका सङ्घर्षमा कहीँ भेट भयो र? हाम्रो टिमको कोही पनि भेट्नु भएन। अब तपाईँले मलाई सोध्नुभयो दुर्गा प्रसाईको सवालमा, तपाईँलाई यो सूचना चाहिँ किन तपाईँले मलाई लुकाएर प्रश्न मात्रै लिएर आउनुभयो? संसदभित्र तिनै राजेन्द्र लिङ्गदेनले नेपाली काङ्ग्रेसको वरिष्ठ नेताको छोरो भाटभटेनीबाट चोर्दै गरेको भेटेर पुलिसले पक्राउ गरेको थियो, 2 दिन 3 दिनभित्रमा छोडियो, किन छोडियो भनेर गरेको क्वेसन किन मलाई उठाउनु भएन? चोर्न जाने मान्छे उनका पार्टीका नेताहरू थिए भन्ने कुरोलाई किन जोड्नु भएन? अनि दुर्गा प्रसाई चोर्न गयो त? भाटभटेनी चोर्ने दुर्गा प्रसाई हो? नेपाल प्रहरीले अथवा सशस्त्र प्रहरीले जसले गोला हान्यो अथवा जुन बन्दुक चल्यो, जुन अश्रु ग्यासहरू चल्यो, त्यो चिजहरू चलिरहँदाखेरि त्यसका लागिलाई जनस्तरबाट बनेको देवेन्द्र नेपालीको रिपोर्ट जुन सार्वजनिक भएको छ 14 गतेको दिन, त्यो रिपोर्ट तपाईँ किन पढ्नुहुन्न?
त्यसलाई आधिकारिक मानौँ। धेरै मानिसले त्यहाँ गएर बयान दिनुभएको हुनुहुन्छ। पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक हुनुहुन्छ, पूर्व प्रहरी प्रमुखहरू त्यहाँ जानुभएको हुनुहुन्छ, त्यहाँभित्रका सम्पूर्ण घटनाहरू छ। तपाईँ भाटभटेनी चोरीको विषय उठाउन तयार हुनुहुन्छ, भाटभटेनीको सिसी क्यामेराले रेकर्ड गरेको कुरो चाहिँ तपाईँ उठाउन तयार हुनुहुन्न। अनि दुर्गा प्रसाईले चोरेको हो त? अनि राष्ट्रिय गान बजाउँदाखेरि तपाईँले राष्ट्रिय गान बजाइरहँदाखेरि अश्रुग्यास आएको धुवा चाहिँ तपाईँ त्यहाँबाट किन मेट्नुहुन्छ? अनि आन्दोलनको वितण्डा मचाएको राज्य पक्षले हो कि दुर्गा प्रसाईले हो? यो देश जोगाउनको लागिलाई जति निरङ्कुश भएर पनि कुनै प्रतिनिधि एउटा पात्र निस्किन्छ भने त्यसलाई हो। तपाईँले यो देशमा गणतन्त्र र राजतन्त्रभन्दा बाहेक अर्को शक्ति नै देख्नुहुन्न। सिद्धान्त भन्ने कुरो पनि कुनै समयमा परिवर्तन गरेर त्यसलाई परिमार्जन गरेर आफ्नो अनुकूलको व्याख्या गरेर त्यसलाई क्रमशः फेरबदल गर्दै लिएर जाने कुरो हो र हजारौँ हजार नेपालीलाई बलिदानी चढाएर आज यो देशलाई आर्थिक सङ्कट बनाएर देशलाई तन्नम बनाएर टाँट पल्टाएर सती गरेर यो देशलाई सिद्ध्याउँदै लगिएको छ। त्यसको विकल्पमा अर्को शक्ति नेपालमा उदय हुनुपर्दछ। यो देशलाई माया गर्ने, यो देशलाई जोगाउने, यो देशका हरेक नागरिकका संरक्षण गर्नको लागि अर्को शक्तिको उदय हुनुपर्दछ। त्यो शक्ति भनेको गणतन्त्रभित्रबाट हुन्छ कि राजतन्त्रभित्रबाट हुन्छ, त्यो त्यतिखेर फैसला गरौँला। जेठ 15 देखिको आन्दोलनमा राप्रपाहरूले गरिरहेको आन्दोलनमा हामीहरूलाई तपाईँले काहीँ पनि भेट्नु भएको छैन, काहीँ पनि देख्नु भएको हुन्न। सत्य र न्यायका खोजी अभियानका कोही पनि मानिसहरू त्यो लडाइँमा छैनन्। यो आन्दोलनभित्र न त ध्रुवलाल श्रेष्ठकोले नेतृत्व गरेको सत्य र न्यायको खोजी अभियान त्यहाँभित्र थियो, न त जगमान गुरुङको टिम थियो, न त दुर्गा प्रसाईको टिम थियो। यो तीभन्दा बाहेकको आन्दोलन थियो।
तपाईँहरू कसको टिमबाट?
होइन, हामीहरू आन्दोलनमा त्यहाँभित्र छैनौँ। हामीहरूले ललिता निवासको विषय होस् या सर्दु जलाधारको विषयवस्तुमा होस् या अन्य यो राज्यभित्र भइरहेका विषयवस्तुमा होस् अथवा न्यायालयबाट न्याय नपाएको अवस्थाको विषयवस्तुमा होस् अथवा यो देशमा सरकारले गरिरहेका गलत हरकतहरूको विषयवस्तुमा होस्, ती विषयवस्तुको मुद्दाहरूलाई उजागर गर्नका लागिलाई सक्रिय एउटा टिम हो सत्य र न्यायको खोजी अभियान। सम्भवतः तपाईँ यहाँनिर काहीँ कन्फ्युज, हामी राजनीतिक दल होइन, हामी अभियान हौँ। हामी जे बोल्छौँ सत्य बोल्छौँ, जे गर्छौँ त्यो न्यायपूर्ण गर्छौँ। हामीहरूको कुनै कार्ल मार्क्स र लेनिनका विचार होइनन्, हामीहरूलाई कुनै बिपीवाद र पुष्पलालवादको कुरो होइन, हामीहरूलाई कुनै मोहनमोहन र मोहन विक्रमको कुरो होइन। हामीहरू एउटा नितान्त यो देश आफ्नो जुन पहिचान छ त्यो पहिचानबाट मर्नु हुँदैन भन्ने कुरो हो। यो देश जुन दुष्टहरूले शासन गर्ने नाममा देशलाई कङ्गाल बनाए त्योबाट यो देश बाँच्नुपर्छ भन्ने हाम्रो भनाइ हो। जुन देशका नागरिकलाई आफ्नो देशका नागरिकलाई विदेशी हुन् भनेर शरणार्थी बनाएर विदेशमा बेचिन्छ भनेदेखि र ती नेताहरू चाहिँ बसेका छन् भन्ने कुराको प्रमाण र ज्वलन्त सबैतिर छरपष्ट छ भनेदेखि तपाईँ यिनीहरूमाथि शङ्का गरेर म माथि क्वेसन गर्नुहुन्छ? राज संस्थाको अन्त्य भएको भोलिपल्टदेखि राजाका सम्पूर्ण शक्तिहरू सम्पत्तिहरू कौडीको भाउमा बेच्ने को? राजाका सम्पूर्ण नामेट गर्ने, इतिहासलाई नामेट गर्ने शक्तिहरूको राज संस्थामाथि उनीहरूको माया ममता थियो भने हिजो गणतन्त्रको नारा दिएर सडक सङ्घर्ष गर्नेहरू को? मान्छे नेपालीहरूलाई हताहती गर्ने को? राजा ज्ञानेन्द्रले 3 सदस्य प्रधान न्यायाधीश, सभामुख र विपक्षी दलको नेताको नेतृत्व उसमा बनेको समितिमा, छानबिन समितिमा भाग्ने को? मलाई बुझाइदिनुहोस्। ठिक हो, ज्ञानेन्द्रले यो देशमा हत्या गरेको, दाजुभाइहरूको सम्पूर्णको हत्या गरेको हो भने यति लामो समयसम्म शासन सत्ता चलाइरहने, 20औं वर्ष 22औं वर्षसम्म शासन सत्ता चलाइरहनेहरूले त्यो कुरोको प्रमाण किन ननिकालेको? जसले चाहिँ राजदरबारभित्र जुठो भाँडा पनि सोर्न भ्याउँदैन, जान भ्याउँदैन, त्यसले गरेको शङ्काका भरबाट हामीले विश्वास गरिदिनु पर्ने? मलाई बुझाइदिनुहोस्। ठिक छ तपाईँको होइन भने प्रचण्डको
प्रचण्डले त्यही भनिराख्नु भएको छ, अब हाम्रो सरकार आयो भने उहाँमाथि छानबिन हुन्छ, उहाँ यति दोषी भयो भने उहाँलाई जेलमा राख्छौँ भनेर भनिराख्नु भएको छ।
एउटा मात्रै विश्वासिलो, ठिक छ,
तपाईँको राजालाई।
प्रचण्डको एउटा मात्रै विश्वासिलो वादा शब्द लाइन विगतदेखि आजसम्म मलाई सम्झाइदिनुहोस् न। उहाँ त हिजो एउटा बौलासँग सहयात्रा गरेर पार्टी चलाउनु भएको रहेछ नि उहाँको भाषा अनुसार बाबुराम भट्टराई, यो उहाँको भाषा होइन, उहाँले भनेको होइन। मोहन वैद्यप्रतिको उहाँको धारणा के, सिपी गजुरेलप्रतिको धारणा के, नेत्रविक्रम चन्दप्रतिको उहाँको धारणा के, अनि आफ्नी छोरो र बुहारीप्रतिको धारणा के, छोरी र ज्वाइँप्रतिको धारणा के? अनि बुर्जुवा शिक्षा भनेर नेपालबाट विस्थापित गरेर हजारौँ हजार मान्छेलाई लखटिरहँदाखेरि नेपालका गाउँ सुनसान पारिरहँदाखेरिको अवस्था के, मलाई बुझाउनुहोस् न। प्रचण्डले राजनीति गर्नुभन्दा अगाडि काठमाडौँको चाबेलको चौरमा मदन भण्डारीले राजालाई थ्रेट गरेर दिएको भाषण सुन्नुभएको छ कि छैन? छैन भने युट्युबमा सर्च गरेर खोज्नु होला। राजालाई आँखा नजिम्काइबक्स्योस्, गोडा नलम्काइबक्स्योस् भनेर थ्रेट गरेको हो नि, जतिखेर राजा शक्तिशाली नै थिए। अनि राजाले उनलाई बोलाएर चिया खुवाएर सम्झौता गरे कि उनलाई गोली ठोक्ने आदेश दिए। मदन भण्डारीले राजालाई राखेर यो देशको व्यवस्था चलाउन सकिन्छ भनेर प्रतिपादन गरेको सिद्धान्तले यो देशको जग बसेको छ। मदन भण्डारी गलत हो यदि आज एमाले सही हो भने। तपाईँहरूले आजभन्दा 10 दिनदेखि 12 दिनको 10 दिन मात्रै हुनुपर्छ प्रचण्डमाथि नुवाकोटमा भएको घटना, राजा ज्ञानेन्द्र गोर्खाबाट फर्किँदै गर्दा एकजना महिलाले श्री 5 ज्ञानेन्द्र मुर्दाबाद भन्दाखेरि खोसिएको मोबाइल तत्काल ती स्पोटमा दिएर ज्ञानेन्द्रले कुराकानी गरेको अवस्था। निरङ्कुशको केलाई भनिदिने मलाई त्यो बुझाइन। नुवाकोटमा मात्रै मैले जोडेँ, अन्त जोडिनँ। यसमाथि तपाईँहरूले शङ्का गर्नुहुन्छ यदि भनेदेखि त मैले तपाईँहरूमाथिको जजमेन्ट गर्नुपर्ने अवस्था आयो नि पत्रकारहरूमाथि। तपाईँहरूले अहिले यतिखेर तपाईँहरूलाई बोलिरहेको ठाउँमा तपाईँहरूका क्यामेरा खोसिएका छन्, तपाईँहरूका बोली सोधिरहेका मानिसहरूलाई के सोधेको यो भनेर झम्टिरहेका छन्। तपाईँहरू किन सोध्नुहुन्न कि शोभा पाठकको चित्कार के हो भनेर? किन सोध्नुहुन्न बालिका खड्काको अवस्था के हो भनेर? किन सोध्नुहुन्न सिर्जना त्रिपाठीको पोखराको घटना हो के हो भनेर? नुवाकोटको बोगटीको छोरीको काण्ड किन खोज्नुहुन्न तपाईँहरू? अनि एउटा हत्केलाले सूर्य छेकेर आज यो देशमा 5वटा काण्डले यो देश बन्धक बनेको होइन। चाहे क्यान्टोनमेन्ट भन्नुहोस्, चाहे भुटानी शरणार्थी भन्नुहोस्, चाहे गिरिबन्धु भन्नुहोस्। तर राजाले हिजो शासन गरिरहँदाखेरि 240 वर्षको अंश खोज्ने तथाकथित काङ्ग्रेस र कम्युनिस्टहरू कहाँ थिए जतिखेर 2046 सालदेखि पछाडि यिनीहरू जोडिएका थिए? 107 वर्षसम्म राणा शासनले गरेको शासनको हिसाब किताब खोइ। 240 वर्षको हिसाब खोज्ने अंशियारहरूले 104 वर्षसम्म यो देशमा राणा शासन थियो भने इतिहास बिर्से। अनि राजा र जनता मिलेर भारतीय दूतावासमा गएर शरणार्थी जीवनको रूपबाट भारत गएर चाहिँ नेपालमा 2007 सालमा बहुदल आएको होइन। विश्वेश्वर प्रसाद कोइरालाले त्यस पछाडिको जन्मिएको काङ्ग्रेस होइन। त्यस पछाडि पुष्पलालहरूदेखि लिएर गएर अरूले जन्माएको नेपाल कम्युनिस्ट पार्टी नेकपा होइन। प्रनेकपा, प्रनेका, प्र भन्ने शब्द त्यहाँ जिउँदो छ 17 साल पछाडि। अनि यो सम्पूर्ण कुराहरू गरिसकेपछि आज तपाईँले मसँग कुरा गरिरहँदाखेरि यो देशमा तपाईँले न्याय पाउनुभयो कि पाउनु भएन? तपाईँले यो देशमा कानुनी शासन पाउनुभयो कि पाउनु भएन? तपाईँ र म यतिखेर कुरा गरिरहँदाखेरि मोहम्मद आफ्ताब आलम जस्तो मानिस यो देशमा जेलबाट फुलमाला लगाएर बजारमा आइसकेको छ। बाउ चाहिँ लुकेर भागेर बस्नुपर्ने अवस्था भएको छ अपराधी यो देशमा। म फेरि सङ्गठन गर्नुपर्ने छ, फेरि चुनाव लड्नुपर्ने छ, फेरि मलाई राजनीतिक भगवान्ले अवसर दियो भनेर बरबराइरहेका छन्। यही होइन प्रजातन्त्र तपाईँहरूको व्याख्या? अनि राजतन्त्रसँगको तुलना तपाईँहरू गर्दै हुनुहुन्छ। अनि राजतन्त्रभित्र नै राजाले आफ्नो भाइलाई चाहिँ गद्दीबाट घुस्काएर निकालिदिएको हो कि होइन? देशबाट पलायन भएर भाग्नु परेको अवस्था हो कि होइन? मलाई एउटा नेताको एउटा छोराछोरीलाई त्यो कारवाही गरेको देखाइदिनुहोस् त गणतन्त्रमा। त्यसको अर्थ के त? गणतन्त्रका नेता सबै वाह वाह छन्। एकजना मान्छे यो देशमा हिजो धीरेन्द्रको जस्तो शासन सत्तामा परेको देखाइदिनु न। कहाँ हुनुहुन्छ तपाईँ? यो देशको राष्ट्रपति चुनाव लडेर आएको हो, जनताको जनमतबाट आएको हो। यो देशको राष्ट्रपति चुनाव लडेर तल जनता तपाईँले भोट दिन पाउनुभयो राष्ट्रपतिका नाममा? राजालाई जनमतबाट हिजो अपदस्थ गरिएको हो। अनि राजाले थमिति गरिदिएको संसदबाट होइन। राजाले राजा हुनको लागिलाई चाहिँ दुईजना टाउकेले बोलेका भरबाट त्यो कुरो हुने। हिम्मत छ, आँट छ, साहस छ, तागत छ, आउन सम्पत्ति तिम्रो र हाम्रो बिचमा प्रतिस्पर्धा गरेर जम्मै कुरो छानबिन गरौँ। यो देशमा बहुदल आइसके पछाडिका नेताका सम्पत्ति र नेताका परिवारहरूका सम्पत्तिका सम्पूर्ण कुराहरूलाई छानबिन गरौँ त अंश र वंश ती छुट्टिन्छ। किन चाहियो टाढा गुरु? फेरि पनि मोहम्मद आफ्ताब आलमको जस्तो गलत निर्णय नगरिकन फेरि पनि अर्को कोही निर्दोष मान्छे एकाडेमीमा गएर पार्टीकरण गर्न ठिक्क परेको मान्छेलाई सर्वोच्च अदालतको नक्कली चिठी बोकेर गएर रेशम चौधरीलाई थुनेको जस्तो गरेर नाटकीय ढङ्गबाट अर्को कागज तयार नगरेर यो देशको कानुन न्यायले प्रतिपादन गरेको विशिष्ट सिद्धान्तको जुन आधार हुन्छ त्यो आधारबाट उनले न्याय पाउनुपर्छ। मैले कसैलाई दोषी देख्नुभन्दा अगाडि त्यसका प्रमाणहरू मैले पाउनुपर्दछ। मैले नभएदेखि मलाई मन लाग्यो दुर्गा प्रसाई दोषी हो भनेर मैले ठोक्न पाउँछु र मैले नन्दप्रसाद अधिकारीको लास देखिरहँदा त मैले अपराधी अहिलेसम्म चिनेको छैन, लास त मैले देखिरहेको छु नि। नन्दप्रसाद अधिकारीको श्रीमती गङ्गामाया अधिकारीसँग मेरो दिनौँ जस्तो भेट हुन सक्छ वीरस्टुला गएँ भने। म उहाँको गवाईको आधारबाट साक्षी किनाराको उसबाट त मैले त्यो कुरो गर्न सकिरहेको हुन्न भने मैले दुर्गा प्रसाईको कार्यक्रममा म गएको पनि थिइनँ। राज्य आफू हडबडाएको, आफ्नो विवेक गुमाएको, राज्य आतङ्कित भएको तपाईँको प्रजातन्त्र यही होइन आज जहाँ नेपाल सरकारले निषेधित क्षेत्र काठमाडौँ बनाएको छ। प्रजातन्त्र भनेको यही हो नि।